चीनले झण्डै 3 दशकमा क्षेत्रीय जल क्षेत्रमा आफ्नो सबैभन्दा ठूलो नौसेना जहाज तैनात गरिरहेको छ, जसले ताइवानका लागि खतरा खडा गरेको ताइवानको दावी छ, जुन अघिल्लो चिनिया युद्ध खेलहरूभन्दा बढी स्पष्ट छ। ताइवानको रक्षा मन्त्रालयले गएको मंगलबार विज्ञप्ति मार्फत बताइएको छ। ताइपेईमा बोल्दै रक्षा मन्त्रालयका प्रवक्ता सुन ली फ्याङले दक्षिण जापानी टापुहरूबाट दक्षिण चीन सागरसम्म जाने क्षेत्रमा हालको चिनिया नौसैनिक तैनाथीको मापन सन् 1996 ताइवानको राष्ट्रपतिको निर्वाचन अघि चीनले ताइवानको वरिपरि युद्ध खेलहरू गरिएता सबैभन्दा ठूलो खतरा भएको बताएका छन्। चीनको सेनाले अहिलेसम्म कुनै टिप्पणी गरेको छैन र उसले कुनै अभ्यास गरिरहेको पुष्टि गरेको छैन। टापुको अस्वीकृतिमा लोकतान्त्रिक रूपमा शासित ताइवानलाई आफ्नो क्षेत्रको रूपमा हेर्ने चीनले शुक्रबार समाप्त भएको प्रशान्त महासागरको राष्ट्रपति लाइ चिङटेको भ्रमणमा आफ्नो क्रोध व्यक्त गर्न अभ्यासहरू सुरु गर्ने अपेक्षा गरिएको थियो, जसमा हवाई र अमेरिकी क्षेत्रहरूमा रकवाट समावेश थिए। चीनले आफ्नो हवाई क्षेत्र आरक्षित गरेको भन्दै ताइवानको सेनाले सोमबार सतर्कता बढाएको छ। नौसेना र तटरक्षक जहाजहरू तैनात गरिएको छ। अहिलेको स्केल अघिल्लो 4को तुलनामा सबैभन्दा ठूलो हो, सेनाले भनेको छ। उनीहरूले अभ्यासको घोषणा गरे पनि तिनीहरूले हामीलाई ठूलै खतरा गरिरहेका छन्। मन्त्रालयका वरिष्ठ गुप्तचर अधिकारी हसिङ जिङ सेङले सोही पत्रकार सम्मेलनमा चीनका 7वटा आरक्षित हवाई अन्तरिक्ष क्षेत्रहरूमा कुनै प्रत्यक्ष फायर ड्रिलहरू नभएको बताएका छन्, जसमध्ये 2वटा ताइवान स्टेटमा छन्, तर चिनियाहरूमा उल्लेखनीय वृद्धि भएको छ। पछिल्लो दिनहरूमा ताइवानको उत्तरमा गतिविधि बढेको छ। यस क्षेत्रमा चिनिया नौसेना र तटरक्षक जहाजहरूको संख्या, जुन ताइवानको सुरक्षा स्रोतले रोयटर्सलाई 19 रहेको बताएको छ, अहिले चिन्ताजनक थियो र चीनले ताइवानलाई मात्र नभई यस क्षेत्रको अन्य देशहरूमा पनि लक्ष्य लिएको थियो, उनले थपे। पहिलो आइल्यान्ड चेनमा चीनको तैनाती छ, जुन जापानबाट ताइवान, फिलिपिन्स र बोर्निया हुँदै चीनको तटीय समुद्रहरू घेरिएको छ। विदेशी नौसेनाहरूलाई हस्तक्षेप गर्नबाट रोक्नका लागि क्षेत्र अस्वीकार गर्ने उद्देश्य हो, ताइवानको रक्षा मन्त्रालयका हसिङले भनेका छन्।